ॐ जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। न मन्त्रं नो तन्त्रं तदपि च न जाने स्तुतिमहो। न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा। न जाने मुद्रास्ते तदपि च न जाने विलपनं। परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्। विधेरज्ञानेन द्रविणविरहेण लसतया। विधेया शक्यत्वात् तव चरणयोर्याच्युतिरभूत्। तदेतच्छन्तव्यं जननि सकलोद्धारिणि शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। म खाउँ मै लाउँ सुख शयल बामौल्यम गरौँ। म बाँचौँ मै हाँसौँ अरू सब मरुन् दुर्बलहरू। भनी दारा धस्ने बनी दारा धस्ने अबुझ सठदेखि छक परी। चिता खेतका छाडी अभयसित हाँस्यो मरी मरी। सिकारीको झम्टा तन बिच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनोजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। न सक्छौ यी आँसु टप टप टिपी चप पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ यी भूतलाई, नसक्छौ यी भूतलाई लिकन कुनै वस्त्र सिउन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। न त्यसले केही खायो, न त पिउन पायो रसहरू, न केही बिछ्यायो, न त धुनी जगायो हुरुरुरु। घुँडो मुन्टो जोडी विधि अधम हो निर्दय भनी। बितायो मा काट्यो कट कट किटी दन्त रजनी। अहिंसा अस्तायो यम दम दया सत्य दलियो। क्षमा मैत्री भाग्यो प्रणय सम सन्तोष छलियो। उज्यालो देखौवा तिलक अति सानो अबिरको। निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको। इति रेसे तर्की निज महिमनि स्वप्रमितिके। परत्रा जातु तन्निरसन मुख ब्रह्मकमितौ। अनिशेऽपि द्रष्टुं किमिदमिति वा, अनिशेऽपि द्रष्टुं किमिदमिति वा मुह्यति सति। चछादाजो ज्ञात्वा सपदि परमो जाजवनिकम्। असारे संसारे विषय विषसङ्गाकुलधिय क्षणार्धं क्षेमार्थं पिबत सुखगाथामृतमिदं। किमर्थं व्यर्थं व्रजति कुपथे कुत्सितकथे। परीक्षित साक्षी श्रवणगतमुक्त्युक्तिकथने। पुरा कल्पापाये स्वकृतमुदरीकृत्य विकृतं। त्वमेवादस्तस्मिन् सलिल उरगेन्द्राभिशयने। अनिशेऽपि द्रष्टुं किमिदमिति वा मुह्यति सति। चछादाजो ज्ञात्वा सपदि परमो जाजवनिकं। सदानन्दाकारं सजलजलदश्यामलरुचिं तडिदेवासो दिव्याभरणमरविन्दामलदृशम्। स्थितं मूले वृन्दावनभुवि सुरद्रोरधिपतिं जनानां संस्तुत्यं विधि शिवसुराद्यैश्च मुनिभिः। हृदि ध्याये कृष्णं सकलदुरिताकर्षकमहम्।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो पद्मपुराणको आदरणीय श्रोतागण, विद्वद्वर्ग, यो पद्मपुराणबाट श्रीमद्भागवतको महात्म्य 6 अध्याय लिइएको छ र त्यसलाई हामीले सप्ताह महायज्ञमा सुन्ने गर्दछौँ, सुनाउने गर्दछौँ। 6 अध्याय महात्म्य छ। पहिलो दिन भागवत सम्बन्धी व्रत विधिहरू के कस्तो ढङ्गले गर्ने, कसरी पारायण गर्ने, कसरी कर्ताहरूले कस्तो आचारमा नियममा बस्ने भनेर तत्सम्बन्धी नियम सम्पूर्ण बताइएको छ छैठौँ अध्यायमा, महात्म्यको छैठौँ अध्यायमा। त्यसैले हामीले गाउँघरमा पहिलो दिन छैठौँ अध्याय पारायण गरेर महात्म्य भन्ने गर्दछौँ। हाम्रो चलन के छ भने बेलुकीमा महात्म्य एक अध्याय 7 दिने सप्ताह लगाइन्छ र सोही अनुसार कसैले पूर्वाङ्गको दिन बेलुकी महात्म्य भन्ने गर्छन्, कहीँ कहीँ अर्को दिनदेखि नै भन्ने गर्छन्। पहिलो दिन महात्म्यको छैठौँ अध्याय भन्ने गरिन्छ, किनभने त्यसमा व्रतविधिका सबै नियमहरू छन् बताइएको छ। त्यसपछि क्रमशः पहिलो अध्यायदेखि पाँचौँ अध्यायसम्म अरू दिन पाठ गरिन्छ, कथा भनिन्छ बेलुकी, अनि आरती गरिन्छ। यस्तो परम्परा चलेको छ। र कहीँ वृन्दावनतिरको हामीले कथा श्रवण गर्दा जगद्गुरुहरू जस्तो गुरुहरूलाई पनि पहिले अभिनन्दन गरौँ, एउटा श्लोक यहीँनिर तत्काल वाचन गरौँ। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अब गुरु वन्दना गरियो। यसपछि अब यो श्रीमद्भागवत महापुराणको कथा विभिन्न स्थानमा गरिन्छ, विश्वभरि नै प्राय यसको सर्वव्यापकता छ। यो महापुराण पुराणहरूमा यसको उच्चस्थ स्थान छ। पुराण चूडामणिका रूपमा रहेको छ र सम्राटको रूपमा रहेको छ। र एउटा यस सम्बन्धी श्लोक पनि छ। पाद्मब्राह्मगृहीत चामरयुगो वाराह संबीजितो ब्रह्माण्डेन धृता तपत्र मनीषं स्कन्दादिभिः संस्तुतः श्रीमद्वैष्णवसेवितानुगमन सर्वेप्सितार्थप्रदः श्रीमद्भागवताभिधो विजयते सम्राट पुराण प्रभु। अब कोही कुनै पुराणले हातमा चामर लिएर चामर डोलाउँछन् श्रीमद्भागवत महापुराणलाई, कसैले छाता ओढाउँछन्, कसैले स्तुति वन्दना गर्छन्, कसैले जयघोष शब्द उच्चारण गर्छन्। यसरी श्रीमद्भागवत महापुराणको जय जय होस् भनेर सबले जय जय मनाउँछन् र यो श्रीमद्भागवत पुराण गर्जेको स्थानमा सबै पुराणहरूले नतमस्तक भएर भागवतको सेवा गर्छन्, भक्तिभाव गर्दछन्। र यो कुराको प्रमाण श्रीमद्भागवत महापुराणको महात्म्य स्वयं छ। र छ अध्याय महात्म्य पहिलो हामीले जुन सप्ताह यज्ञमा भन्ने गर्छौँ त्यो पद्मपुराणबाट लिएको छ। पद्मपुराण आकारको दृष्टिले सबभन्दा ठुलो, दोस्रो ठुलो महापुराण हो, जसमा 55,000 संहिताहरू छन् र त्यो सात्विक पुराणको वर्गमा पर्दछ। त्यसको क्याटेगोरी गर्दा सात्विक पुराणमा पर्दछ र अत्यन्त पद्मपुराणलाई हृदय मानिन्छ। अत्यन्त राम्रो सुन्दर छ, कथाहरू सुन्दर छन्। र त्यसको विशेषता के छ भने भागवत महापुराणको महात्म्य पनि पद्मपुराणबाट लिएको छ, गीताको महात्म्य पनि पद्मपुराणबाट लिएको छ, एकादशीको महात्म्य पनि पद्मपुराणबाट लिएको छ। त्यसैले यो अमूल्य धन हो। त्यस्तै तरिकाले अर्को आकारको दृष्टिले सबभन्दा ठुलो भीमकाय महापुराण स्कन्द महापुराण, जसमा 81,000 संहिताहरू छन्, त्यसले पनि भागवतको महात्म्य दिएको छ। र 4 अध्याय महात्म्य भागवतको अन्ततिर राखिएको छ, जसलाई सप्ताह यज्ञमा भन्ने गरिँदैन, समय पनि अभाव हुन्छ। एक 7 दिनमा सप्ताह भन्दाखेरि एकदम भागवत भनेर जुन भाग भन्ने अगाडि दुईटा अक्षर आउँछन्, गुरुहरूले पनि यो चाहिँ अब यो बाध्यताले यो भन्ने गर्नुहुन्छ, भाग्नुपर्छ, अर्थात् कथाहरू टिप्दै भाग्दै अलिकति भन्यो फेरि फड्को मार्यो अर्को ठाउँ गयो। र मुख्य मुख्य कथाहरू त्यो जहाँ वेदान्त छ, जहाँ चाहिँ भक्तिभाव बढी छ, जहाँ चाहिँ चरित्रहरूको वर्णन छ, जसबाट प्रेरणा मिल्छ हामीलाई, हाम्रो जीवन दर्शनका लागि, जीवन चलाउनका लागि विशेष शिक्षा मिल्दछ, त्यस्ता शिक्षाप्रद कुराहरू, त्यस्ता चाहिँ वेदान्त दर्शनसँग सम्बन्धित कुराहरू, हाम्रो धर्म र संस्कृतिसँग सम्बन्धित पक्षहरूमा र श्रीकृष्णका पावन लीलाहरू, बाल लीलाहरू विशेष गरिकन यस्ता कुरामा बढी केन्द्रित भएर गुरुहरूले, जगद्गुरुहरूले पनि त्यसरी नै भनेको पाइन्छ। किनभने विस्तृत रूपमा भन्ने हो भने त यो भागवतको कथा एक महिनामा पनि सक्न गाह्रो हुन्छ। र यही स्कन्द पुराणको महात्म्यमा भनिएको छ, वक्ताको कुरा गर्दा त्यहाँ प्रसङ्ग आउँछ। अब विष्णु वक्ता भएर लक्ष्मीकर्ता, विष्णु वक्ता लक्ष्मीकर्ता भएर भागवत सुन्नुहुन्छ अरे। त्यस अवस्थामा विष्णु वक्ता हुँदा भागवत सकिन कति समय लाग्छ? एक महिना समय लाग्दछ। जब लक्ष्मी वक्ता हुनुहुन्छ र विष्णु श्रोता हुनुहुन्छ, विष्णुकर्ता हुनुहुन्छ, त्यस अवस्थामा लक्ष्मीजीले 2 महिना लगाएर भागवत कथा भन्नुहुन्छ। भनेपछि यति धेरै समय लाग्छ र बल्ल सकिन्छ। तर सक्न त के सकिने, त्यो अलिकति अलि डिटेलमा हुन्छ। अब यो 7 दिनका दिन त सम्भवै छैन। 7 दिनका दिन भन्ने परम्परा किन आयो भन्दा जगद्गुरुहरूले भन्नुहुन्छ, जगद्गुरु वासुदेवाचार्यज्यू, जगद्गुरु निम्बार्काचार्य श्रीजी महाराज श्यामशरण देवाचार्यज्यू, त्यस्तै राधामोहन शरण देवाचार्यज्यू, राधा सर्वेश्वर संस्थानका पीठाधीश, त्यसपछि उता फेरि सनकादि पीठका जगद्गुरु वासुदेव शरण देवाचार्यज्यू, अनि अर्को फेरि अयोध्या पीठका चाहिँ जगद्गुरु राघवाचार्यज्यू, स्वामी राघवाचार्यज्यू, यी अनि उता चित्रकूटका फेरि जगद्गुरु रामभद्राचार्यज्यू, धेरै जगद्गुरु गुरुहरू हुनुहुन्छ अत्यन्त प्रतिष्ठित। अब जगद्गुरुत्तम जो ब्रह्मलीन भइसक्नुभयो कृपालुजी महाराज, यी जगद्गुरुहरूले विशेष भागवतको चर्चा गर्नुहुन्छ, वेदान्त दर्शनको चर्चा गर्नुहुन्छ, नारद भक्ति सूत्रको चर्चा गर्नुहुन्छ र भागवतको कथा 7 दिनमा भनेर सकिँदैन। र किन 7 दिन भयो भन्दाखेरि परीक्षित महाराजलाई जम्मा 7 दिन समय मिल्यो, प्राप्त भयो। 7 दिनका दिन, आजका 7 दिनका दिन तक्षक सर्पले डसेर मृत्यु होस् भनेर चाहिँ नि ऋषिले श्राप दिनुभएको थियो, उहाँलाई श्राप परेको थियो।
त्यसै कारणले गर्दा अब त्यो 7 दिनको समय मात्र भएको हुनाले अत्यन्त छोटो समयमा शुकदेव स्वामीले अब परीक्षित महाराजलाई सुनाउनु भयो, देवरातले विष्णुरातलाई सुनाउनु भयो र त्यसरी त्यो परम्परा सुरु भएको हो मर्त्यलोकमा। होइन भने 7 दिनमा सकिने होइन, त्यो बाध्यता थियो त्यतिखेर। र अब यो श्रीमद्भागवतको मा प्रवेश गरेपछि समय गएको थाहै पाइँदैन। र यसभित्र अर्को यसको शक्ति, अलौकिक शक्ति के छ भने यो वेदान्त दर्शनको दोस्रो सूत्रबाट भागवत प्रारम्भ भएको छ र यो चाहिँ नि पारायण सकिएको उपलक्ष्यमा अलिकति त्यसको एउटा भागवत कसरी सुरु भयो भन्ने कुराको प्रसङ्ग यहाँ जोड्न खोजिएको हो। पारायण सकियो, भर्खरै हिजो सकिएको हो ऋषि पञ्चमीका दिन। र हामीले यो स्कन्द पुराण अन्तर्गतका 4 अध्यायको महात्म्य पनि हिजो हामीले भन्यौँ। र अब खालि जोड्न खोजिएको हो, समाप्तिमा फेरि फर्केर जोड्न खोजेको मात्रै हो। र भागवतको सुरुवात प्रारम्भ वेदान्त दर्शनको दोस्रो सूत्रबाट सुरु भएको छ। वेदान्त दर्शनको पहिलो सूत्रले भन्छ जन्माद्यस्य यतः, के अरे अथातो ब्रह्म जिज्ञासा भन्दछ। अब ब्रह्म विषयक चिन्तन सुरु हुन्छ, ब्रह्म सम्बन्धी जिज्ञासा सुरु हुन्छ भनेको छ। ब्रह्म कस्तो, ब्रह्मको प्रकृति के हो, स्थूल सूक्ष्म अथवा अब चाहिँ नि निर्गुण निराकार सगुण साकार कस्तो हो त ब्रह्म, ब्रह्म कस्तो हुन्छ भनेर त्यहाँ प्रश्न गरियो पहिलो सूत्रमा। सूत्रात्मक छ, सूत्रका रूपमा छ। र अब त्यसपछि दोस्रो सूत्रले पहिलो सूत्रमा उठाइएको जिज्ञासा प्रश्नको उत्तर दिने प्रयास गर्यो। र दोस्रो सूत्रले के भन्यो, जन्माद्यस्य यतः, जसबाट जन्म आदि घटनाहरू सम्पादित हुन्छन्, अर्थात् जन्मस्थिति र प्रलय सम्बन्धी घटना जसबाट प्रतिपादित हुन्छन् त्यही नै ब्रह्म हो। त्यो निर्गुण निराकार हुन्छ र आवश्यकता पर्दा सगुण साकार रूपमा पनि अवतार लिएको हुन्छ र भक्तहरूलाई चाहिँ भक्तहरूको कल्याणार्थ भक्तहरूबाट प्रसन्न भइसकेपछि भगवान्ले सगुण साकार रूप पनि लिनुहुन्छ। जुन कृष्ण अवतार 28औं द्वापरको अन्त्यमा भगवान्ले गोलोकवासी भगवान् श्रीकृष्णले यो पृथ्वीमा अवतार लिनुभयो, मथुरामा जन्मिनुभयो, उतापट्टि गोकुलमा जन्मिनुभयो र देवकीबाट पनि विष्णुले अवतार लिनुभयो, जन्मिनुभयो। उता यशोदा माताको गर्भबाट पनि भगवान् श्रीकृष्णले जन्म लिनुभयो, गोलोकवासी भगवान् श्रीकृष्ण आउनुभयो अंश लिएर। त्यसपछि वसुदेवले जब चाहिँ नि यता मथुरामा जन्मेका कृष्णलाई, कृष्णै भनिन्छ त्यहाँ पनि, कृष्ण अर्थात् विष्णुको अवतार, उहाँलाई लिएर जानुभयो र उसको यशोदाको उसमा राखिसकेपछि लगेर राखेर उता योगमायालाई लिएर आउनुभयो। त्यसपछि वसुदेवले लगेका जुन कृष्णको बाल अवस्था, बाल रूप थियो, विष्णुको अवतार खास गरिकन, त्यो पनि अब देवकीबाट के अरे यशोदाबाट जन्मेका कृष्णमा त्यो विलीन भयो हेर्दा हेर्दै र वसुदेवलाई पत्तै भएन भन्ने कुरा पनि विद्वानहरूले कथा भन्दाखेरि गर्नुहुन्छ। यो लीला बुझिसक्नु छैन। र भगवान् श्रीकृष्णबाट यो स्कन्द पुराणको महात्म्यमा लेख्यो, यसरी वर्णन गर्यो कि भगवान् श्रीकृष्ण पूर्ण परब्रह्म हुनुहुन्छ र गर्ग संहिताले पनि परिपूर्णतम पूर्णतम परब्रह्म भनेको छ। अनि र भगवान् श्रीकृष्णबाट संसारको जुन भागवतले भन्यो जन्म स्थिति र प्रलय सम्बन्धी कार्य सम्पादन गर्नका निमित्त ब्रह्मा विष्णु र महेश्वरको उत्पत्ति भयो। भगवान् कृष्णबाट मूल पुरुष आदि पुरुष भगवान् श्रीकृष्ण नै हुनुहुन्छ भन्यो महात्माले, स्कन्द पुराणले यसरी गुणगान गरेको छ। र त्यस्तै श्रीमद्भागवत महापुराणमा पनि सम्पूर्ण अवतारहरू र सृष्टिको स्रोत चाहिँ विराट रूप हो भनेर भनेको छ, यसको चर्चा गरेको छ। र अब यो श्रीमद्भागवत महापुराण व्यासदेवलाई अन्य पुराणहरूको रचना गरेर सन्तुष्टि नमिलेको अवस्थामा देवर्षि नारदले चतुश्लोकी भागवतको उपदेश गरेर भागवत श्रीकृष्णका लीला गाइएको लीलाले परिपूर्ण भक्ति रस प्रधान ग्रन्थ श्रीमद्भागवतको रचना गर्ने जुन उपदेश गर्नुभएको थियो, सोही अनुसार वेदव्यासले गङ्गा तटमा समाधि लगाएर श्रीमद्भागवत महापुराणको रचना गर्नुभयो, जसमा 18,000 संहिताहरू श्लोकहरू छन् र त्यसलाई हस्तान्तरण गर्नलाई पढाउनका लागि उपयुक्त शिष्य खोज्दै जाँदा आफ्नै पुत्र शुकदेव स्वामी नै सबभन्दा योग्य भएको ठानेर ती शुकदेव समाधिमा गएका शुकदेवलाई शिष्यहरूद्वारा प्रेरित गराएर भागवतका दुई श्लोकहरू, पहिला वेणुगीतको दशम स्कन्धको 21औं श्लोकमा रहेको वेणुगीत सँग सम्बन्धित श्लोक चाहिँ सुनाउन पठाउनु भयो। त्यो सुनिसकेपछि त्यो श्लोक यस्तो छ: बरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। भगवान श्रीकृष्णको सौन्दर्य माधुरीसँग सम्बन्धित श्लोक छ त्यो, र त्यो जस्तो श्लोक भागवतमा कुनै अन्य छैन भनेर विद्वानहरू जगद्गुरुहरूले पनि भन्ने गर्नुहुन्छ। त्यो श्लोक शिष्यहरूले लगेर सुनाएपछि शुकदेव स्वामीको समाधि खुल्यो, तर प्रतिक्रिया केही पनि जनाउनु भएन। त्यसपछि फेरि वेदव्यासले पुतना वधको प्रसङ्गसँग सम्बन्धित एउटा श्लोक चाहिँ दिनुभयो शिष्यहरूलाई याद गर्न लगाएर, त्यो चाहिँ शिष्यहरूले पठाउनु भयो। त्यसपछि शिष्यहरूले त्यो श्लोक पढिसकेपछि त्यो श्लोक यस्तो छ: अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। त्यस्तो आफ्नो स्तनमा कालकुट विष लगाएर भगवान श्रीकृष्णलाई मार्ने दुराशय लिएर आएकी त्यो राक्षसी पुतना, बकी अर्थात् पुतना, त्यस्तो दुराशय लिएर आएकी पुतनालाई भगवानले त्यो आशय बुझेर प्राण समेत लिनुभयो, स्तनपान पनि गर्नुभयो, प्राण समेत लिनुभयो, तर धायामाको दिनुभयो, स्थान दिनुभयो, अर्थात् मातृवात्सल्यको रूपमा त्यसलाई चाहिँ उसलाई कल्याण गर्नुभयो। यस्ता दयालु, यस्तो दुराशय लिएर आएकी पुतनालाई त यसरी भगवान्ले उद्धार गर्नुभयो भने अब हामी यस्ता दयालु भगवान्लाई छोडेर कसको शरणमा जाने? कम्बा दयालुं शरणं व्रजेम। यो श्लोकले शुकदेवको हृदय छोयो, दिल छोयो। त्यसपछि पहिले त प्रतिक्रिया केही जनाउनु भएको थिएन, त्यो बर्हापीडम भन्ने श्लोक सुनिसकेपछि त अहिले त आहा कति राम्रो श्लोक कसले बनाएको हो भनेर प्रतिक्रिया पनि जनाउनु भयो। त्यसपछि शिष्यहरूले हजुरका पिता श्री वेदव्यासले 18,000 संहिता भएको भागवत बनाउनु भएको छ र त्यसैको पुतनावधसँगको प्रसङ्गसँग सम्बन्धित श्लोक हो भनिसकेपछि आहा म त अब यो भागवत पढ्न जान्छु, पिताजीसँग गएर भागवत पढ्छु भनेर शुकदेव स्वामी फर्किहाल्नुभयो। यस्तो प्रेरित गर्यो। र अब त्यसपछि मर्त्य लोकमा चाहिँ शुकदेव स्वामीले यो कथा भनेर परीक्षित महाराजलाई सर्वप्रथम 7 दिनमा सुनाएर, गङ्गा तटमा सुनाएर यो परम्परा सुरुवात भयो। र यस्तो छ भागवतको यस्तो महिमा छ। र सुरुमा चाहिँ नि वेदान्त दर्शनको दोस्रो सूत्रबाट प्रारम्भ भएको छ र यसलाई वेदान्त दर्शनको व्याख्या पनि भन्ने गरिन्छ, भाष्य भन्ने गरिन्छ, व्याख्या भन्ने गरिन्छ। त्यसपछि यो गायत्री मन्त्रमय छ, सत्यम परम धीमहि भनेको छ। र अर्को यसले के सन्देश दिएको छ भने तीन किसिमका तापहरू, आध्यात्मिक, आधिभौतिक, आधिदैविक, यी तीन किसिमका तापहरूलाई नाश गर्न सक्ने शक्ति छ यसमा। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेको छ। त्यस्तै अर्को मूल पाठको दोस्रो श्लोकमा पनि तापत्रयोन्मूलनम, तीन किसिमका तापहरूलाई नाश गर्ने खालको, यसको चाहिँ निर्मूल गर्ने खालको शक्ति छ भनेको छ। अब जति भने पनि यसको चर्चा कम हुन्छ, छोटो छ समय। अब चाहिँ नि अब यो भागवतमा 12 स्कन्ध छन्। अब त्यसपछि खण्ड खण्ड खण्डलाई स्कन्ध भनिएको छ, इङ्ग्लिसमा क्यान्टो भन्ने गर्छन् गोराहरूले, ब्रिटिसहरूले, अनि अब चाहिँ नि अमेरिकनहरूले। अब यो त्यसपछि यसमा चाहिँ नि 18,000 संहिताहरू छन्, 18,000 श्लोकहरू छन्। त्यसपछि अध्याय सङ्ख्या 335 छ। 335 अध्याय मूल पाठमा छन्। त्यसपछि यता महात्म्यमा 6 अध्याय छन्, पद्मपुराणबाट लिएको महात्म्यमा, उता स्कन्द पुराणबाट लिएको महात्म्यमा 4 अध्याय छन्। यसरी मिलाउँदाखेरि 335मा हामीले चाहिँ नि 10 थप्नु पर्यो, 345 भयो।
345। त्यसपछि फेरि झन्डै झन्डै एक अध्याय जति 31 श्लोकमा महात्म्यको कुराउनी जस्तो, त्यो चाहिँ नि स्कन्द पुराणको विष्णु खण्डबाट लिएको महात्म्य सार 31 श्लोकको त्यो पनि छ। यति सामग्री भागवतमा छन्। र यसरी सुरुमा पनि गायत्री मन्त्रको चर्चा छ, पछि पनि गायत्री मन्त्रको चर्चा छ। यसरी यस्तो भागवत सम्पूर्ण शास्त्रहरूले प्रमाणित गरेको, इति च परम गुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित पिब पर सुख हेतु द्वादश स्कन्ध सारं भनेको छ। सम्पूर्ण शास्त्रले प्रमाणित गरेको ज्ञानको निर्मल पुञ्ज, ज्ञानको पुञ्ज, यस्तो ज्योतिपुञ्ज हो यो। त्यसकारण यसलाई चाहिँ नि हे रसिक भाव भक्तजन हो, यो द्वादश स्कन्धको सार भएको यस्तो भागवतलाई पान गर पान गर भनेको छ। र त्यहाँ पनि भागवतमा पनि त्यही भनेको छ, निगम कल्पतरोर गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। महात्माले भनेको र मूल पाठमा भनेको कुरा मिल्न जान्छ ठ्याक्कै। र यस्तो भागवत छ, यसको महिमा जति वर्णन गरे पनि सकिँदैन। अब यो छोटो यो विश्राममा यहाँ चाहिँ नि अब समय छोटो छ, यसले अब यहाँ एक दुईवटा कीर्तन जोडौँ। त्यसपछि फेरि हामीले रैना देवी ठुलाखर्कको नामबाट त्यहाँ जान अब कोरोनाले दिँदैन। रैना देवीमा भागवत एकचोटि पारायण सक्ने इच्छा थियो, त्यो सम्भव भएन, यो कोरोना कहिले सकिने हो। त्यसैले यहीँबाट माता रैना देवीको हाम्री इष्टदेवी, हाम्रो गाउँमा मन्दिर छ र यी इष्टदेवीको नामबाट हामीले फेरि अर्को आवृत्ति भागवत पनि सुरु गर्दैछौँ छिटै। त्यति भन्दै अब यहाँ एक दुईटा कीर्तन प्रस्तुत गरौँ। हरि हरि। गोविन्द जय जय गोपाल जय जय, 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 राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल